मन्त्रालयको ढोका कम्तीमा म मन्त्री भइन्जेल चाहिँ सधैँ खुला छ, यति कुराहरू भने। र होइन बाहिर नै यहाँहरूले हामी केही आयोजना गर्छौँ त आएर सुन्नु पर्यो भन्नुभयो भने पनि म आएर सुन्छु, किनभने इस्युहरू असाध्यै महत्त्वपूर्ण भयो। अहिले ठ्याक्कै अब 1 बज्यो कि 1 बज्यो, अब क्याबिनेटको बैठकमा म जानुपर्ने छ, त्यस कारणले मैले अलिकति यहाँहरूसँग माफी मागेँ। मैले बुझेँ, thank you, एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो। म केही कुराहरू चाहिँ स्पष्ट पार्न चाहन्छु। के भनेदेखि एक, सामाजिक सञ्जाल, यो म एकदम स्पष्ट भन्छु है, सामाजिक सञ्जाल कहिले पनि बन्द हुनु हुँदैन र बन्द गरिँदैन। यति कुरा चाहिँ म सञ्चार मन्त्रीको रूपमा स्पष्ट पार्छु। न्यू मेनस्ट्रिम मिडिया, मैले प्रयोग गर्ने गरेको भाषा यही छ, तपाईँहरू आफ्नो हिसाबले प्रयोग गर्न सक्नुहुन्छ। नयाँ मूलधारको मिडिया कहिल्यै पनि बन्द हुनु हुँदैन र बन्द गरिने छैन। यति कुराहरू म र कुनै पनि सञ्चार माध्यम बन्द हुनु हुँदैन र बन्द गरिने छैन, यो स्पष्ट पार्न चाहन्छु। एक। दोस्रो कुरा हामीले भनेको चाहिँ के हो भने सामाजिक सञ्जाललाई हामीले व्यवस्थित गर्नुपर्छ र जिम्मेवार बन्नुपर्छ, बनाउनुपर्छ र हामी सबै जिम्मेवार बन्नुपर्छ। यति कुराहरू चाहिँ सायद हामी सबैले बुझि नै हाल्छौँ। मेरो प्राथमिकता यही नै हो। तर बन्द गर्ने कुराहरू चाहिँ नि त्यो कदापि कसैलाई पनि स्वीकार्य हुँदैन। यो कुराहरू मैले स्पष्ट पारेँ। अर्को कुरा, नयाँ मूलधारको मिडियाको तर्फबाट अहिलेसम्म सरकारले चिनेन भनेर अध्यक्षज्यूले जुन भन्नुभयो, अब त्यो कहिल्यै हुँदैन। र सरकार सुनिनुपर्छ, सरकार देखिनुपर्छ, सरकार महसुस हुनुपर्छ। र सञ्चार तथा सूचना प्रविधि मन्त्री देखिन्छ पनि, सुनिन्छ पनि र यहाँहरूको सामु महसुस हुन्छ पनि, यो कुराहरू पनि भने। अर्को कुरा, तालिमको कुराहरूमा म संस्थागत रूपमा आओस्। म अब नीति तथा कार्यक्रम र बजेट सबै आइसके पछाडि यो मन्त्रालय सम्हालिराख्दा मन्त्रालयमा के छ, हाम्रा सम्बद्ध निकायहरूमा के छ, अथवा अरू निजी क्षेत्रमा अथवा अरू ठाउँहरूमा व्यापारिक क्षेत्रहरूमा काहीँ कतै यो तालिमको लागि बजेट रहेछ भने म मेरो डेफिनेटली हाम्रो सम्बद्ध निकायमा यो कुराहरू राख्छु। र खास गरेर अनलाइन टिभी पत्रकार सङ्घको, राष्ट्रिय लोकसञ्चारकर्मी सङ्घको, त्यस्तै गरेर डिजिटल मिडिया अलायन्सको अथवा अरू पनि योसँग सम्बन्धित संस्था हुनुहुन्छ भने यहाँहरू संस्थागत रूपमा आउँ। र म यहाँहरूलाई आग्रह गर्छु, जोइन्ट भेन्चरमा तपाईँहरूले काम गर्नुहोला, जोइन्टली काम गर्नुहोला र त्यो तालिम चाहिँ गर्नुपर्छ भन्ने कुरा मलाई एकदमै महसुस भएको छ। र 10वटा भन्नुभयो, 15वटा हुन नि सक्छ, 5वटा हुन नि सक्छ, 7वटा हुन नि सक्छ, हामी कति गर्न सक्छौँ यो कुराहरूमा म बाचा चाहिँ गर्दिनँ। किनभने अब अहिले ठ्याक्कै यहाँ यति पैसा छ, यहाँ यति छ, यसले पैसा त लाग्छ, त्यसलाई कहाँ कति हुन सक्छ हामी सँगै वर्कआउट गरौँला। एउटा सानो प्रपोजल तपाईँहरूबाट आयो भनेदेखि त्यसमा हामी सँगै मिलेर काम गर्न प्रयास गरौँला। मैले त्यो कुराहरू भने। अर्को मैले नभनी नहुने कुरा यो दर्ता नवीकरणको छ। यो दर्ता नवीकरणको कुराले सायदै तपाईँहरूलाई जति पीडा भइरहेको छ, यो एक महिना यता म आफैलाई धेरै पीडा भइरहेको छ। र आज म तपाईँहरूलाई भनौँ, म आएको भोलिपल्ट यहीँ तपाईँहरूले मलाई लौ न दर्ता नवीकरण सूचना विभागबाट भन्दा भन्दा भन्नुभयो, मैले पहिलो क्याबिनेटको बैठकबाटै निर्णय गराएँ। यो यहाँहरूलाई पनि जानकारी छ। र आज तपाईँले कुन दिनमा कुरा गर्दै हुनुहुन्छ भने मेरो क्याबिनेट अहिले जानुपर्ने हतारको कारण पनि एउटा काम तपाईँहरूको छ। आज योभन्दा अघिल्लो क्याबिनेटमा जानुपर्ने 12 बजेसम्म मात्रै जानुपर्ने 1 बजे पुग्यो। अब यहाँ सरकारी संयन्त्रका तपाईँको एउटा फाइल कहाँबाट कहाँ घुमाउँदा कति पुग्छ भन्ने कुरा त्यो पछि तपाईँहरू पनि कुनै बेला मन्त्री भएर आउनुभयो के भयो भने थाहा भइहाल्छ पछि। अहिले मैले धेरै व्याख्या गरिनँ। यो यतापट्टि भएको फाइल यतापट्टि पुग्नु पर्यो भने यहाँबाट त्यो कुनो घुम्दै कहाँ कहाँबाट घुमेर यहाँ आइपुग्नुपर्छ। हामी यहाँबाट यहाँ पठाउन भन्ने जस्तो गर्छौँ, त्यसैले त्यो अवस्था हुँदो रहेछ। आज तपाईँहरूलाई जानकारी गराउँदा आजकै क्याबिनेट बैठकमा मैले अनलाइन दर्ता र यो चाहिँ नवीकरण सम्बन्धी नियमावली जुन पछिल्लो परेको छ यो आज आउँदैछ क्याबिनेटबाट। यति कुराहरू यहाँहरूलाई मैले भने। र अब यसको प्रक्रिया के हुन्छ भने क्याबिनेटबाट आज पारित हुन्छ र यो राजपत्रमा प्रकाशित गर्नुपर्छ। यो यहाँहरूलाई पनि थाहा छ। सकभर राजपत्रमा प्रकाशित गर्नको लागि हामी छिट्टै गर्छौँ, भोलि पर्सिमै गर्छौँ, तर राजपत्रमा प्रकाशित हुन अहिले समयको हिसाबले गर्दाखेरि 3 दिन 4 दिन 5 दिन लाग्छ। त्यसैले अब चाहिँ यो टुङ्गिने बाटोमा छ। अब यो प्रक्रियाहरू हामी सरकारी संयन्त्रभित्र छिरेका छौँ भन्ने कुराहरू पनि म मन्त्री भएकोले महसुस गर्नुपर्ने रहेछ। त्यो पीडा जुन रूपमा तपाईँहरूलाई छ, व्यवस्था गर्न नसक्दाको पीडा मलाई त्यत्तिकै छ र जुन रूपमा तपाईँहरूले शास्ति बेहोरिराख्नु भएको छ त्यो शास्ति म मिलाउने काममा बेहोरिरहेको छु र अब हामी यसको करिब अन्तिममा पुगेका छौँ। आजबाट क्याबिनेटले यसलाई निर्णय गरे पछाडि यो पास हुन्छ। अब क्याबिनेटको बैठकमा चाहिँ म पुग्नु पर्यो, पहिला यसकै लागि पनि पुग्नु पर्यो, त्यो कुराहरू मैले भने है। अर्को साक्षरता अभियान यो अलि भेगमा छ, गर्न पाए साह्रै राम्रो हो, तर कसरी गर्ने भन्ने कुराहरू पनि हेरौँला, होइन, यसलाई कुरा गरौँला। कल्याणकारी कोषको कुरा पनि जुन आएको छ, कल्याणकारी कोष असाध्यै राम्रो छ, तर यो के कसरी गर्ने भन्ने यसले थप छलफल माग्छ, त्यो छलफल चाहिँ नि माग्छ। यसमा बिमाको कुरामा नि थप तपाईँहरूसँग छलफल गर्न जरुरी छ। पुरस्कारको कुरा, लोक कल्याणकारी विज्ञापनको कुरा पनि मैले अर्को सिटिङमा अलि अलि डिटेल हामी छलफल गरौँ अनि त्यो कुराहरू आउँछ नै। खास गरेर तपाईँले चाहिँ सोसल खास सामाजिक सुरक्षाको कुराहरू जोड्नु भएको छ, यो कुराहरूमा पनि मैले अहिले अब खास यो सार्वजनिक रूपमा चाहिँ नभने पनि हुन्थ्यो, हामी किनभने छलफल गर्दैछौँ, तर चरणगत रूपमा चाहिँ सामाजिक सुरक्षालाई को योगदानमा आधारित सामाजिक सुरक्षाको दायरामा औपचारिक क्षेत्रलाई कसरी लाने भनेरै त्यो मेरो प्राथमिकतामा छ। यो काम भइसकेपछि भनौँला, अहिले कुरा धेरै नगरौँ, तर त्यतातिर मेरो ध्यान गएको छ, मैले यति मात्रै भन्न सकेँ यहाँहरूलाई। अब स्थानीय तहको सँगको समन्वयको कुरा, सञ्चारकर्मीको सुरक्षाको कुरा, यो नियमनसँग जोडिएको कुरा, पत्रकारको योग्यताका कुरा, यी सबै कुराहरू र यी सबै कुराहरू मैले मननै गरेको छु। महिला सञ्चारकर्मीको कुरा यहाँले उठाइ नै सक्नु भएको छ संवेदनशील रूपमा, त्यो कुराहरू पनि मैले महसुस नै गरेको छु। यी सबै कुराहरू भनिराख्दा के हो भने मैले त मन्त्री भएपछि अन्तर्वार्ता दिन पनि पाएको छैन, होइन, एक त्यसकारण तपाईँहरूको गुनासो खास गरेर ट्रेडिसनल मिडियालाई मात्रै प्रायोरिटी भयो कि भन्ने कुराहरूमा म कम्तीमा सञ्चार मन्त्री जगदीश खरेलको रूपमा चाहिँ त्यो होइन भन्ने अब यहाँहरूलाई लाग्छ भन्ने लागेको छ। मैले यहाँहरूसँग यसरी आत्मीय छलफल गर्नुको कारण भनेकै के हो भनेदेखि म यसलाई न्यू मेन स्ट्रिम मिडिया मान्छु, त्यही रूपमा सम्मान गर्छु, त्यही रूपमा सहकार्य गर्न सरकार चाहन्छ र तपाईँहरूको हातमा सबैभन्दा बढी जिम्मेवारी छ व्यावसायिकताको अब, किनभने अधिकांश नेपाली जनताले न्यू मेन स्ट्रिम मिडियालाई अहिले हेरिरहेका छन्, बुझिरहेका छन् र तपाईँहरूको पनि परीक्षा लिइरहेका छन्। तपाईँहरू जिम्मेवार हुनुहुन्छ हुनुहुन्न, व्यावसायिक हुनुहुन्छ हुनुहुन्न, तपाईँहरूले दिएको सूचना कतिको सत्यमा छ, आधारित छ, कति फेक न्युज छ, कति मिसइन्फर्मेसन छ, कति डिसइन्फर्मेसन छ। जनताको कठाघरामा त हामी मात्रै छैनौँ, तपाईँहरू पनि हुनुहुन्छ, होइन, न्यू मेन स्ट्रिम मिडिया पनि छौँ। भनेपछि हामीले व्यावसायिक बन्यौँ, जिम्मेवार बन्यौँ भने जनता अझ बढी सुसूचित हुन्छन्। मैले भनिनँ, नागरिकका हरेक खबरहरू र देश र जनताका तपाईँहरू ल्याइराख्नु भएको छ, यत्रो मेहनत तपाईँहरू गरिराख्नु भएको छ। यो सबै कुराहरूमा सरकार चाहिँ तपाईँहरूको साथमा छ भन्ने कुराहरूको एउटा सुरुवात त यही हो। त्यसैले यसपछि पनि हामी निरन्तर तपाईँहरूसँग संवाद गर्छौँ। सम्भवतः हाम्रो सचिवालयबाट यहाँहरूको प्रतिनिधिलाई आह्वान हुन्छ, अहिले पनि कोही छुट्नु भएको छ भने कोही नछुट्नु होला र अर्कोचोटिकोमा चाहिँ अलिक डिटेल कुरा गरौँला। यी बुँदाहरू जुन ल्याउनु भएको छ अरू थप बुँदाहरूमा पनि छलफल गरौँला र अझै के कसरी व्यवस्थित गर्न सकिन्छ, तपाईँहरूको हक हितको सुरक्षा कसरी गर्न सकिन्छ र सँगसँगै तपाईँहरूलाई थप जिम्मेवार बन्न कसरी प्रेरित गर्न सकिन्छ, कसरी व्यावसायिक बनाउन सकिन्छ, कसरी नागरिक पत्रकारिता अझ प्रभावकारी बनाउन सकिन्छ भन्ने कुराहरूमा म मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई र मन्त्रालयको तर्फबाट पनि यहाँहरूलाई सधैँ सपोर्ट र सहकार्य रहन्छ। र हामीले चाहिँ यहाँहरूलाई मान्यता मात्रै होइन, हामीले त यो मन्त्रालयले र यो मन्त्रीले यहाँहरूलाई सम्मानै प्रकट गर्छ, यहाँहरूको योगदानको लागि सम्मानै प्रकट गर्छ। त्यसैले हामी यहाँ छौँ। मैले यति कुराहरू भने र आगामी दिनमा चाहिँ खास गरेर म एउटै अनुरोध गर्न चाहन्छु, यो देश रह्यो भने हामी रहन्छौँ, हाम्रो पत्रकारिता नि रहन्छ, सबै कुरा रहन्छ। त्यसैले यसको सन्दर्भमा चाहिँ अलिकति हामी बढी सबै जिम्मेवार हौँ है। र अहिले सरकारले चुनावलाई एकदमै प्राथमिकतामा राखेको छ, सुशासनलाई प्राथमिकतामा राखेको छ, भ्रष्टाचार नियन्त्रण गर्ने कुरालाई प्राथमिकतामा राखेको छ र जेनजीको जुन आन्दोलन भयो, जेनजीका आवाजहरू, उनीहरूको मान्यताहरू, उनीहरूको भावनाहरूको लागि हामीले उच्च सम्मान गर्दै त्यसलाई अगाडि बढाउनु पर्ने दायित्व पनि काँधमा चाहिँ अहिले हामी सबैले लिनु परेको अवस्थामा यतातिर मुलुकलाई डोर्याउने कुरामा र अराजकतातिर होइन, साँच्चीकै शान्ति र समृद्धिको बाटोमा अगाडि बढाउने कुराहरूमा खास गरेर नयाँ मूलधारका मिडियाहरूको, न्यू मेनस्ट्रिम मिडियाको भूमिका असाध्यै महत्त्वपूर्ण हुन्छ र यहाँहरूले जिम्मेवार ढङ्गले जानुहुन्छ भन्ने लागेको छ। यो संवादको सुरुवात हो, यो अन्त्य होइन। त्यसैले हामी निरन्तर संवाद गर्छौँ र तपाईँहरूलाई जहिले लाग्छ, एउटा कुरा म भन्छु, जहिले कुनै पनि इन्फर्मेसन पनि, एउटा कुरा म आजै मेरो सचिवालयलाई तपाईँहरूकै अगाडि भन्न चाहन्छु, कुनै पनि इन्फर्मेसन जुन पब्लिकमा जानुपर्ने छ, राष्ट्रिय अखण्डता, राष्ट्रिय हित, राष्ट्रिय सुरक्षामा प्रतिकूल नहुने खालका, देश र जनतालाई प्रतिकूल नहुने खालका कुनै पनि इन्फर्मेसन कुनै पनि न्यू मेनस्ट्रिम मिडिया अथवा अन्य आम सञ्चार माध्यमले मागेको खण्डमा तपाईँहरूलाई सहज पहुँच हामी मार्फत हुन्छ। यति कुराहरूको मैले प्रतिबद्धता जनाएँ र अब आज क्याबिनेट बैठक भएकोले म तपाईँहरूसँग बिदा हुन्छु। अलिकति चिया खानु होला र नेक्स्ट टाइम हाम्रो डेफिनेटली भेट हुन्छ, छिट्टै भेट हुन्छ, हामी खबर गर्छौँ।